भद्रे प्रियंका, विचित्र महाराजको दरबारमा भेटेकी ती अनिन्द्य सुन्दरी को हुन्? सुत्ने बखत खुट्टा मिचिरहेकी दासीलाई सोधी चित्राङ्गदाले। दिउँसो दरबारमा दास दासीहरूलाई अरन खटन गरिरहेकी ती सुन्दरी बाला मुस्कुराउँदा उनको गालामा परेको मोहक खोबिल्टो उसको सम्झनाबाट हराएको थिएन। निधारमा त्रिपुण्ड्र लगाएकी सरल अनुहारकी उनी अत्यन्त साधारण वेशभूषामा थिइन्। किन बोलिनौ भद्रे? त्रसित भए चाहिँ वरपर आँखा नचाउँदै प्रियंकाले बिस्तारै भनी, दरबारभित्रका यस्ता सूचना दिन हामीलाई प्रतिबन्ध छ देवी। एकछिनपछि सोचेर किन उसले फेरि भनी, वचन प्रदान होस् देवी कि तिमी यो कुरा कसैलाई भन्ने छैनौ, नत्र म कामबाट निकालिनेछु। वचन छ प्रियंका। तिनको नाम नर्मदा हो देवी। ती बडो अभागी नारी हुन्। तिनका पति दरबारमै कार्यरत थिए। एउटा असाध्य रोगबाट पति अशक्त भएर पुनर्जीवन केन्द्रमा लगेपछि नर्मदामाथि महाराजको नजर बस्यो। सानो छोरोको जिम्मेवारी थियो उनीमाथि। उनले महाराजसँग सम्झौता गरिन्। धर्मकोषबाट मुद्रा दिने गरी दरबारको हेरचाह गर्ने काममा राखेर उनलाई महाराजले गुप्त पत्नी बनाइबक्स्यो। उनका छोराको सम्पूर्ण रेखदेख पनि महाराजले नै गरिबक्सेको थियो। नर्मदा गर्भवती भएको थाहा भएपछि धर्मसभामा मुद्दा उठ्यो। नर्मदालाई पत्नीको हक दिनुपर्छ भन्ने दबाब पर्यो महाराजमाथि। तर एउटा पुरुषकी पत्नी रहिसकेकी एकल महिला विवाह गर्ने हो भने महाराजको पदवी छाड्नुपर्छ भन्ने कुरा उठाए एक थरीले। महाराजकी पहिली पत्नीतर्फका पुत्र चन्द्रशेखरले महाराजले विवाह गर्ने र पदवी छोड्ने दुवै कुराको विरोध गरे। राज्य शक्ति र अंशमाथिको एकाधिकारको आकांक्षा थियो त्यसमा। महाराजलाई चिन्तित देखेर नर्मदाले नै विवाहको दाबी छाडिदिन्। भनिन्, हजुरलाई अप्ठ्यारो पारेर मलाई कुनै हक लिनु छैन महाराज। बिचरीको उमेर पनि महाराजभन्दा आधै कम होला। केही दिनमै उनको गर्भ एक्कासी हराएको देखेर सबै आश्चर्यचकित भए। गोप्य रूपमा तुवाएको शङ्का गरे सबैले। महाराजकी पहिली पत्नी नि? चित्राङ्गदाले सोधी। महारानी चपलाको स्वभाव कडा थियो देवी। धेरै नै महत्त्वाकांक्षी थिइन् उनी। राज्य शक्ति प्रयोग गर्न रुचि राख्थिन्। महाराज जोगी जस्तो भएर हिँडेको रुचाउन थिइन्। पत्नीको हेपा व्यवहारबाट क्षुब्ध थिए महाराज। पत्नीकै कारणले बैरागी भए उनी। चपलाप्रति निष्प्रिय हुन थालेपछि उनले सम्पत्तिको ठूलो अंश ग्रहण गरेर महाराज दरबारमा एक्लै छोडिदिन्। बाथी थिइन्, सम्बन्ध विच्छेद चाहिँ गरिनन्। उतैबाट समानान्तर राज्य चलाउँथिन्। महाराजको राजपाट जानुको एउटा मुख्य कारण उनै हुन् देवी। पहिले भने नि, चपला छोरो चन्द्रशेखरसँग बेग्लै बस्छिन्। महाराज विचित्र यहाँ राज हुन्छ, तर यतिखेर पनि महाराजको शक्ति भने उतैबाट प्रयोग हुन्छ। आखिर मन न हो देवी, के भन्न सकिन्छ र? धेरै कालपछि बैरागी महाराजको मन फेरि नर्मदामा फिर्यो। बडो शान्त स्वभावकी छन् नर्मदा। यतिखेर महाराजको रेखदेख नर्मदाकै जिम्मा छ। उनी आफ्ना इच्छाले महाराजसँग बसेकी छन्। यो सम्बन्ध कसैबाट लुकेको छैन। तर दुनियाँले उनलाई साह्रै खेदो गर्छ। रखैल, गुप्त पत्नी आदि भनिरहन्छ। यहाँका सञ्चारपातीहरूले महाराजसँग उनको सम्बन्धका कुरा निकाल्दै उनका तस्बिर छापेर धेरै नै अपमानित गरेका छन्। यसमा महारानी चपला र चन्द्रशेखरको पनि हात छ देवी। छक्क परेर सुनिरही चित्राङ्गदा। यही मुद्दा उचालेर पत्रकारले महाराजसँग धेरै नै मुद्रा असुलिसके, तर हल्ला गर्न छोड्दैनन्। पछि त महाराजले वास्तै गर्न छोडिदिइबक्स्यो। नर्मदा भने बडो दुःख अनुभव गर्छिन्। यी नारीप्रति मेरो ठुलो इज्जत छ देवी, उसले फेरि भनी। यमलोकमा सञ्चार जगत पैसा र मिसनका निम्ति कसैको हुर्मत लिन कति सङ्कोच मान्दैन। नाङ्गा तस्बिर र समाचार छापिदिएका कारण कति युवतीहरूले बैतरणीमा समाधि लिए। महाराजसँग जोडेर मेरै बारेमा पनि के लेखेनन् यिनले। अचम्म त के भने सञ्चार सङ्गठनका अधिकांश नायकको चरित्र हदैसम्म गए गुज्रिएको छ। मध्यका दास ती धेरैजसो स्त्री लम्पट छन्। लोकान्तरका दूतावासले गृहस्थी चलाइदिएका पनि धेरै छन्। आफूलाई लाभ गराउनेका घिनलाग्दा करतुतका बारेमा पनि चुइक्क गर्दैनन्। असल रहेर यो क्षेत्रमा टिकेका सञ्चारक त औँलामा गन्न पनि पुग्दैन देवी। तीमध्ये अधिकांश बडो कठिन अवस्थामा छन्, प्रियंकाको निष्कर्ष थियो। 9। धर्मसभाका लागि थप न्यायमूर्ति सिफारिस गर्न बसेको बैठकमा छन् नायक सुकर्ण। भाइब्रेसनमा राखेको मोबाइल तारन्तार बजेको बजै छ। उठाएर हेर्छन्, महाराज विचित्रको फोन 7 पटक आइसकेछ। केही दिनदेखि महाराजले भनेका भनै छन्, वकिल गिरिधारी भट्टलाई जसरी पनि लैजानुपर्छ धर्मसभामा, सिफारिसमा छुट्लान्, याद गर्नु। अहिले पनि पक्कै त्यही कुरा होला। फोन उठाउँदैनन् सुकर्ण। सौरीपुरबाट गिरिधारी भट्टलाई हालै चित्रनगर बोलाएका छन् विचित्र महाराजले। विमानबाट सोझै महाराजमाथि धर्मसभामा रहेका आर्थिक अनियमितताका केही मुद्दा समातेको छ उसले। महाराजलाई यिनै मुद्दाको डर देखाउने गर्छ। कुनै पनि बेला हजुरलाई जेलको यात्रा गराउन यी पर्याप्त छन् महाराज। लहरो तान्दा पहरो खस्ने सम्भावना त्यत्तिकै छ। हजुरको अवकाशपछि पनि दुःख दिन सक्छ यसले। अर्को पार्टीको सरकार आउने बित्तिकै यो प्रसङ्ग उक्किन्छ उक्किन्छ। म धर्मसभामा भएँ भने हजुर विरुद्ध आउन सक्ने सबै आरोपसँग लड्नेछु, तिनलाई निस्तेज बनाउनेछु। विपक्षीका कमजोरी मलाई एक एक थाहा छन्। कहाँ कसरी हिर्काउने म राम्ररी जान्दछु।
बडो जटिल र खतरापूर्ण पनि छ यो काम, अरू कसैले गर्न सक्ला जस्तो लाग्दैन महाराज। लोकतन्त्र आएपछि आफ्नो भूमिका सङ्कुचित पार्दै लान थालिएकोमा चिन्तित भएका महाराजले भूमिका बढाउन पनि गिरिधारी भट्टलाई धर्मसभामा लानुपर्ने आवश्यकता बोध गरेका छन्। महाराजले सुकर्णलाई भनेका थिए, ग्राम्य तहको निर्वाचनमा ठूलो गुण लगाएका छन् गिरिधारी भट्टले। चित्रनगरमै थिए उनी त्यतिखेर, नत्र धर्मसभामा हाम्रो बहुमत कहाँ पुग्थ्यो। पुरस्कार स्वरूप गिरिधारीलाई मैले नै बढुवा गरेर सौरीपुर पठाएको तिमीलाई थाहै छ सुकर्ण। सुकर्णले महाराजलाई प्रस्तै भनेका थिए, हो महाराज, गिरिधारी भट्ट मान्छे तीक्ष्ण हुन्, योग्य र मेहनती छन्, पढ्छन्, पुस्तकहरू लेखेका छन्, तर उनको प्रकृति कुटिल छ, षड्यन्त्रमा सहजै उनको चित्त जान्छ। व्यावसायिक वकिल हुन त उनी कुशल छन्, तर न्यायमूर्ति बन्न उनीसँग न्यायिक मन छैन। निष्पक्ष रहेर न्याय दिनुपर्ने धर्मसभाका लागि उपयुक्त पात्र उनी होइनन्। विचित्र महाराज रिसाएर सुकर्णसँग भने, नायक, तिमी उनका प्रति आग्रही छौ, ईर्ष्या गर्छौ तिमी उनको क्षमताको। प्रधान न्यायमूर्ति अधिराज प्रसादले बैठकमा भने, गिरिधारी भट्ट जस्तो योग्य पात्रलाई धर्मसभामा सिफारिस नगर्ने हो भने म नोट अफ डिफेन्स लेख्छु, नोट अफ डिसेन्ट लेख्छु। महाराजपुत्र चन्द्रशेखर र गन्धर्वदूत डाक्टर विधाता समेत गिरिधारी भट्टको पक्षमा खुलेर लाएपछि सुकर्णले रोक्न सक्ने अवस्था रहेन। वक्रतुण्ड लगाएका विपक्षीहरू भने कुन बेला गिरिधारी भट्ट न्यायमूर्तिमा नियुक्त हुन्छन् र नायक सुकर्णका विरुद्ध आगो बालौँला भनेर तमतयार बसेका थिए। वक्रतुण्डको ध्यान सुकर्णसँग लड्ने अर्को चुनावमा थियो। सुकर्णले गिरिधारी भट्ट जस्तो भ्रष्टलाई न्यायमूर्ति सिफारिस गरेको भन्दै समाचार, टिप्पणी, आलेख सबै चित्रपातीले तयार गरिसकेको थियो। सिफारिसको घोषणा हुनासाथ मिति मिलाएर छाप्न तयार थियो ऊ। धर्म सङ्कटमा थिए नायक सुकर्ण। बिहानैदेखि एउटा सनसनीले निलेको छ चित्रनगरलाई। चित्रपातीमा एउटा टेपको उतार निस्केको छ, जसले महाराज पुत्र चन्द्रशेखरलाई 5 करोड मुद्रा घुस प्रदान गरेको खुलासा गरेको छ। यमलोक धर्मशाला निगमको हाकिम खडानन्द र यमदूत श्रेष्ठ नरसिंहे मिलेर यमलोक यात्रामा आएका जीवात्माका लागि छुट्याएको अर्बौं मुद्रा हिनामिना गरेको भनी चित्रनगर धर्मसभामा मुद्दा परेको थियो। त्यो मुद्दालाई प्रभावित गर्न खडानन्दले धर्मशाला प्रबन्धक लेखराजका हात महाराज पुत्र चन्द्रशेखरलाई 5 करोड मुद्रा पठाएका रहेछन्। पछि कुनै कारणले लेखराजसँग हिसाब किताब नमिलेपछि खडानन्दले उनलाई जागिरबाट निकालेछन्। खडानन्दसँग रिसाएका लेखराजले गोप्य रूपमा रेकर्ड गरेको टेपबाट सार्वजनिक गरिदिएपछि यमलोकको सामाजिक सञ्जाल टिप्पणीले रन्किएको छ। महाराज विचित्र आक्रमणको तारो बनेका छन्। चारैतिर माग भइरहेछ, विश्वसनीय व्यक्तिहरू रहेको आयोग बनाएर छानबिन होस्। महाराज विचित्रको दरबारमा हङ्गामा मचिएको छ। चन्द्रशेखर आफ्नी माता चपला र निकट सहयोगीहरूसहित एका बिहानै महाराज विचित्र कहाँ आइपुगेका छन्। महाराज निकटका खास खास वकिलहरू बोलाइएका छन्। छलफल चल्दैछ। सबैका निम्ति भोजनको प्रबन्ध त्यहीँ छ। महाराज पुत्र चन्द्रशेखर सबैभन्दा अधीर देखिन्थे। एकपछि अर्को चुरोट तानेको ताने थिए। उनका अघिल्तिरको सिसाको एसजे ठुटाहरूले भरिएको थियो। वकिल गिरिधारी भट्टले भने, यो हाम्रो दलमाथि विपक्षीले गरेको षड्यन्त्र हो। यो कुनै गोप्य टेप होइन। लेखराजलाई वक्रतुण्डले मुद्रा दिएरै बोल्न लगाएको हो। चित्रपातीमा वक्रतुण्डको लगानी भएको जगजाहेर छ। चित्रनगर धर्मसभा कब्जा गर्ने योजना हो यो तिनको। धर्मसभा कब्जा गरेर प्रदेशभर वक्रतुण्ड र तिनको पार्टीले चलाएका भ्रष्ट धन्दाहरूको संरक्षण गर्ने दाउ हो। चन्द्रशेखरलाई 5 करोड मुद्रा घुस दिएको प्रमाण के छ तीसँग? यस्ता प्रमाण नभएका आरोप जसले जसलाई लगाए पनि हुन्छ। चित्रनगर प्रदेशका सर्वोच्च न्यायाधिराज महाराजमाथि प्रहार गरेर हाम्रो समूहलाई थला पार्ने प्रयत्न हो यो कमरेड वक्रतुण्डको। यसलाई हामीले निस्तेज पार्नुपर्छ। निस्तेज कसरी पार्न सकिन्छ त गिरिधारी? आफ्नो पुत्रमाथि लागेको आरोपले चिन्तित महारानी चपलाले सोधिन्। महारानी, कुनै पनि अनियमितता छानबिन हुनुपर्ने वा नपर्ने भनी निर्णय गर्ने आधिकारिक निकाय धर्म परिषद हो। धर्म परिषदले कुनै हालतमा यो घटनामाथि छानबिन हुन दिनु हुँदैन। कसैले सञ्चारपातीमा लेखेका आधारमै छानबिन गर्नु उपयुक्त होइन। महाराज पुत्र चन्द्रशेखर छानबिनमा पर्नु भनेको महाराज विचित्रमाथि छानबिन हुनु हो। यसले हाम्रो साख डुब्नेछ। यमलोकभरिका हाम्रा दूतहरूको मनोबल खस्कनेछ। आगामी निर्वाचनमा हामी उत्तानो पर्नेछौँ। यसमा हामीलाई धर्म परिषदका सदस्य रहेका प्रदेश नायक सुकर्णको सहयोग चाहिन्छ। गिरिधारी भट्टको कुरा सुनेर उत्तेजित बनेका महाराजहरू ठूलो स्वरमा आज्ञा भयो, चित्रनगर प्रदेश नायक सुकर्णलाई तुरन्त बोलाऊ। कोठामा सुकर्ण प्रवेश गरेपछि सबै सतर्क भएका थिए। महाराज, छानबिन नगर्दा हामीमाथि लागेका आरोप सही रहेछन् भन्ने शङ्का उठ्छ। छानबिनमा जाँदा हामीले सफाई पाउन सक्छौँ। सबै कुरो बुझेपछि सुकर्णले भने, छानबिन समितिका सदस्यलाई प्रतिपक्षले प्रभावमा नपार्ला भन्ने कुनै ग्यारेन्टी छ सुकर्ण? जवाफमा गिरिधारी भट्टले प्रश्न गरे सुकर्णलाई। आक्रोश थियो उनको ध्वनिमा। हामी सही छौँ भने डराउनु पर्ने कारण छैन गिरिधारी भट्ट, शान्त रहेर भने सुकर्णले। उनको स्वरमा दृढता थियो।
तिमी आदर्शको कुरा आफैसँग राख प्रदेश नायक। यो राजनीति हो। हाम्रो दलमाथि सुनियोजित आक्रमण भइरहेछ। त्यसको प्रतिकार राजनीतिक तरिकाले गर्नुपर्छ। राता राता आँखा देखाएर चुरोटको धुवामा रुमलिएका महाराजपुत्र चन्द्रशेखर सुकर्णमाथि खनिए। हो सुकर्ण, यो हामी एकताबद्ध हुनुपर्ने समय हो। तिमीले धर्म परिषदबाट यस घटनाको छानबिन कुनै पनि हालतमा रोक्नु। म अरू सदस्यहरूसँग कुरा गर्छु। महाराज विचित्रले सुकर्णलाई सम्झाए झैँ गरी आदेश दिए। बत्ती निभाएर ओछ्यानमा घुस्रेकी स्वस्थानीले भित्तापट्टि फर्केर सुतिरहेको सुकर्णको कपालभित्र औँला घुसाएर निकै बेरसम्म चलाइरहे। ऊ निदाएको थिएन, मुढो जस्तो लडिरहेको थियो। सुकर्ण न बोल्यो न चल्यो नै। उसको मुटुको ठुलो ठुलो चाल सुनेर अत्यास लाग्यो स्वस्थानीलाई। लाग्यो पक्कै गम्भीर तनावमा छ सुकर्ण। कटक्क मुटु काट्यो उसको। चिन्ताको कारण के हो प्रिय? स्वस्थानी तासी उसँग। उसले रुचि देखाएन। नबोलिकन उसको नजिक राखिरही आफूलाई। शरीरमाथि सुस्तरी हात खेलाएर पर्खिरही। निकै बेरपछि बिस्तारै बौरिए चाहिँ भयो सुकर्ण। धर्मसङ्कट भएको छ प्यारी। ऊ चलमलाएर स्वस्थानीतिर फर्क्यो। के भयो? महाराज पुत्र चन्द्रशेखरले भ्रष्टाचार गरेकोमा कुनै शङ्का छैन। आफ्ना करतुत छोप्न उनीहरू सधैँ दलको आड लिन्छन्। तर यतिखेर स्थिति गम्भीर छ। धर्मसभामा हाम्रा सदस्यहरू भ्रष्टता आरोपित भएर निलम्बित भए भने तिनको स्थानमा वक्रतुण्ड पक्षबाट जो आउने तय भएका छन् ती भ्रष्ट मात्र होइन, यमलोकको लोकतन्त्रका निम्ति खतरनाक समेत छन्। वक्रतुण्डले बडो कुटिल चाल चलेका छन् यतिखेर। जसो गरे पनि अपजस मेरो टाउकोमा आउने निश्चित छ। सदाशिवहरू तयार बसेका छन्। फेरि छापाबाजी सुरु हुनेछ। स्वस्थानीले सास रोकेर सुनिरही। सोची, नैतिकतामा अटाउँछु भन्नेलाई यो दूषित राजनीतिमा चल्न गाह्रै हुने रहेछ। धर्मसभालाई कम क्षति होस् भन्नका लागि चन्द्रशेखरको भ्रष्टतामा आँखा चिम्लु वा जेसुकै होस् भनेर चन्द्रशेखरलाई छानबिनको दायरामा ल्याउँ। दुवै निर्णय कठिन छन् मेरा निम्ति। सुकर्ण बोलेन त्यसपछि। उसको मुटुको ढुकढुकी स्वस्थानीका कानमा ढ्याङ्ग्रो बजे झैँ ठोकिरह्यो। बिस्तारै सोधी, नागरिकता नीति के हुँदैछ प्रिय? लामो सुस्केरा काढे सुकर्णले। भन्यो, धर्मसभाले पारित हुन दिने सम्भावना ज्यादै कम छ। गन्धर्वदूत विधाताको बढी नै प्रभाव छ धर्मसभामा। खङ्ग्रङ्ग भई स्वस्थानी सुकर्णको तनाव अनुभव गरेर सिकिस्त बिरामी जस्ती भए। उसको छातीमा तासिँदा अनुभव भयो सुकर्णको शरीर ज्वरो आए जस्तो रन्किएको छ। बिस्तारै भनी उसले, म यस्ता विषयमा तिमीलाई सल्लाह दिन सक्दिनँ सुकर्ण, तर तिमीले जे गर्छौ विवेकको अत्यधिक प्रयोग गरेर गर्छौ भन्ने मलाई थाहा छ। म तिम्रा सबै निर्णयमा तिमीसँगै हुन्छु प्रिय। संसारै तिम्रा विरुद्ध खने पनि हामी साथै हुन्छौँ। तिमी चिन्ता नगरी आफ्नो कर्तव्य गर। स्वस्थानीको कपालमा औँला घुसालेर चलाइरह्यो सुकर्णले। दुवैजना निकै बेरसम्म केही बोलेनन्। स्वस्थानीले आँखा चिम्लेर सुकर्णका ओठमा बिस्तारै आफ्ना ओठ जोडी। सुकर्णको ध्यान आफूमा खिच्ने उसका कुनै प्रयास सफल भएनन्। ऊ निरपेक्ष नै रह्यो। स्वस्थानीले आफूलाई सुकर्णबाट अलग गरी र केही सम्झे झैँ उत्साहित भएर भने, तिमी धर्मसभा सदस्य उद्दालकसँग कुरा गर एकपल्ट। किन? उसले सोध्यो। उनी प्रभावशाली र सारपूर्ण तर्क गर्छन्। अरूको चित्त बुझाउने सामर्थ्य छ उद्दालकमा। उनका लेख अन्तर्वार्ताहरू पढ्दा निकै विद्वान र आदर्श पुरुष जस्तो अनुभव गर्छु म। प्रविधि मित्र पनि छन्। सामाजिक सञ्जालमा आफ्ना विचार अद्यावधिक गरिरहन्छन्। मलाई त उनी एकदम सही लाग्छन्। अरू धेरैले पनि त्यसै भन्छन्। उनले साथ दिए भने धर्मसभामा तिमीहरूको मत हाबी हुने निश्चित छ। म त्यति आशावादी छैन। निकै बेरको मौनपछि सुकर्णले भन्यो। छक्क परी स्वस्थानी सोधी, किन? बोलेन सुकर्ण, तर उसले जिद्दी छोडिन। एकपल्ट कोसिस त गर। यहीँ बोलाऊ उद्दालकलाई, म कुरा गर्छु। सपत्नीक आए उद्दालक। सुन्दर रहेछन् उनकी पत्नी तारा। उद्दालकभन्दा निकै कम उमेरकी लाग्थिन्। नास्तासहित मध्य प्रस्तुत गरी स्वस्थानीले। ताराले धक नमानी पिइन्। कसैसँग नदब्ने हक्की किसिमको महिला रहेछन्। सुकर्णसँग नागरिकता नीतिका बारेमा कुरा सुरु गर्दै थिइन्। चुरोट निकालेर ढुक्कले सल्काइन्। कोठाभरि धुवाको खार फैलियो। स्वस्थानीको घाँटी खसखस गर्न थालेको सङ्केत पाएर उद्दालकले बिस्तारै पत्नीलाई भने, चुरोट निभाउ तारा, कि बाहिर गएर खाऊ। रिसाउँदै उद्दालकतिर फर्किन् तारा। आँखा तरेर भनी, किन निभाउने? तिमी को हो मलाई आदेश दिने? शिष्टताको निर्वाहका लागि उद्दालकले परिस्थितिलाई सहज बनाउन खोजे, तर ताराको स्वर चर्को भयो। मसँग प्रेम गर्नु अघि त तिमीलाई मैले चुरोट खाएको कुरामा आपत्ति थिएन, होइन उद्दालक? कस्ती बोल नारी भन्थ्यौ तिमी मलाई। बिहे भइसकेपछि भने हर सानातिना कुरा निकालेर म माथि नियन्त्रण गर्न खोज्छौ। प्रेमको नसा उत्रियो होइन मसँग? तिम्रा पुराना नयाँ सबै प्रेमिकाहरू मैले नचिन्या हो र? भनिदेऊ नाम, कतिजनाको भनिदेऊ। झगडै गर्न तम्सिन् उनी। उद्दालकले उत्तेजित नभई जवाफ दिए, प्रेम एउटै पात्रमा सीमित हुनुपर्छ भन्ने आकाङ्क्षा नै गलत हो तारा। धेरैपल्ट भनिसकेँ मैले तिमीलाई यो कुरा। हाम्रै हेर न, न तिम्रो प्रेम पहिलो हो न मेरो।
जीवनमा पहिलोपल्ट प्रेम गर्दा लाग्छ अन्तिम प्रेम भनेकै यही हो, तर हरेक पल्ट प्रेम टुटिसकेपछि हर नयाँ पात्रमाथि प्रेम आरोपित हुँदा लाग्छ यही नै हो मेरो पहिलो प्रेम। प्रेमको स्वभावै यस्तै हो। प्रेम कहिल्यै दोस्रो, तेस्रो र चौथो हुँदैन, त्यो सधैँ पहिलो र अन्तिम नै हुन्छ प्यारी। स्वस्थानीले गडेर हेरी उद्दालकलाई। उनले आफैलाई हेरिरहेको देख्दा अप्ठ्यारो मानी। हुन पनि स्वस्थानीले प्रेमको विषयलाई यसरी कहिल्यै विचारै गरेकी थिइन्। सेतो कुर्ता पाइजामा लगाएका छरितो शरीरका अग्ला सुन्दर व्यक्तित्वका उद्दालकको वचन यस्तो सुनिन्थ्यो मानौ उनको भनाइभन्दा अर्को सत्य नै हुँदैन। सुन्नेलाई त्यो प्रभाव दिन सक्षम थिए उनी। तारा भने उद्दालकका प्रेमिकाका कुरा दोहोऱ्याई तेह्राई गरेको गरे गर्न थाले। तारालाई मध्य चढिसकेको थाहा पाएपछि उद्दालक उनीसँग बोलेन। तारा र सुकर्णलाई सँगै छाडेर स्वस्थानी र उद्दालक कोठाको पल्लो कुनामा गए। मधुरो बत्तीको उज्यालोमा आम्ने सामने पीठिकामा बसे। स्वस्थानीले भने, उद्दालक, तिमीसँग दूरदृष्टि छ। यतिखेर धर्मसभा नैतिक सङ्कटमा परेको कुरा तिमी राम्ररी जान्दछौ। त्यहाँबाट सही निर्णयहरू गराउन तिमी र सुकर्ण एक ठाउँमा बस्नु उचित हुनेछ। नागरिकता नीति पारित हुनु अत्यावश्यक छ। बदमासी गरेको भए महाराज पुत्र चन्द्रशेखरले पनि उन्मुक्ति पाउन हुन्न देव। यही निवेदन गर्न मैले सुकर्णसँग अनुरोध गरेर तिमीलाई भेट्न इच्छा गरेकी हुँ। तिमीसँग साक्षात्कार नभए पनि म तिम्रो वाक्पटुता, विद्वता र तार्किकताकी सधैँ प्रशंसक थिएँ। तिम्रो विचारशीलता र प्रभाव आज पनि अनुभव गरेँ। मलाई विश्वास छ तिमीहरू एक ठाउँमा बस्यौ भने यमलोकले कसैका सामु निहुरिनु पर्ने छैन। उद्दालकले ध्यान दिएर स्वस्थानीका कुरा सुनेर मुस्कुराइरहे। संयमित भएर मध्य पिइरहेथे दुवै। उद्दालक स्वस्थानीलाई जवाफ दिन खोज्दै थिए। तारा हानिँदै उनीहरू नजिक आइपुगिन्। सुकर्णलाई पाखुरामा समातेर तान्दै ल्याएकी थिइन्। उनले भनिरहेथिन्, ल सबैको सामु बोल नायक, यमलोकका नारीमाथि किन यत्रो विभेद? नारीले आफ्ना सन्तानको बाबु चिनाउनु पर्ने किन? आफ्नो नामबाट नागरिकता दिन किन नपाउने? सन्तानको बाबु चिनाउनु अपराध होइन देवी। सन्तान आमा बाबु दुवैका साझा हुन्। शान्त स्वभावका सुकर्ण ताराको व्यवहारबाट केही हैरान देखिन्थे। एकापट्टिको लामो पीठिकामा बसिसकेपछि आफूलाई संयमित बनाए उनले र थप प्रश्न पार्दै भने, देवी तारा, पितृसत्तात्मक मान्यताबाट सञ्चालित लोक लोकान्तरमा सन्तानलाई पितृभूमिले नागरिकता दिने प्रथा सनातनदेखि चलेको छ। चल्तीका समस्त नीति र अभ्यास त्यसैमा आधारित छन्। यमलोकको नागरिकता नीति परिवर्तन गरेर मात्र यो अभ्यास समाप्त हुन सक्दैन। तर पनि हामीले हाम्रो नीतिलाई सन्तुलित बनाउन मिल्दो प्रयत्न गरेका छौँ। हाम्रा छोरीका सन्तानले पितृदेशबाट नागरिकता नपाउने अवस्था भएमा तत्कालै मातृदेशबाट हामी नागरिकता दिन्छौँ देवी। हाम्रा कुनै पनि सन्तान नागरिकताविहीन हुँदैन। हामीसँग जोडिएको गन्धर्व देश बरु यस मामिलामा धेरै नै सङ्कुचित छ। म समान हकको कुरा गर्दैछु नायक। तारा चोरी औँलो ठड्याउँदै सुकर्णको नजिक खसिँदै गइन् र उनको मुखैमा मुख पुर्याएर भने, कुनै नारी आफ्ना सन्तानलाई आफ्ना नामबाट नागरिकता दिन्छु भन्छन् भने यो उनको हकको कुरो हो। लोक लोकान्तरमा के गर्छन् मलाई चासो छैन, तर हामी आफ्ना दाजुभाइका याचक होइनौँ, बराबर नागरिक हौँ हामी यमलोकका। उनको चर्को स्वर बिस्तारै बरबराहटमा परिणत भयो। सुकर्णका शरीरमाथि ढलिन् उनी। उनका हातको मध्यपात्र भुइँमा खस्यो। आफूमाथि थेपिएकी ताराबाट बिस्तारै फुत्किएर सुकर्ण उठेर क्षमा माग्दै निवृत्ति कक्षतिर लागे। उद्दालकले भोजन ज्यादै कम गरे। ताराले त केही पनि खाइनन्। समातेर उठाउनु पर्ने अवस्थामा थिइन् उनी, पीठिकामा पल्टिरहेकी। उनीहरू गइसकेपछि सुकर्ण र स्वस्थानी दुवैजना चुप थिए। खास गरी स्वस्थानी निकै निराश देखिन्थे। उसले जे सोचेर उनीहरूलाई आमन्त्रण गरेकी थिए त्यस्तो पटक्कै भएन। सुकर्णसँग लज्जित जस्ती भएकी थिए स्वस्थानी। निकै अबेला फोनको घन्टी बज्दा पनि स्वस्थानी निदाएकी थिइन्। फोन उठाए उसले। उद्दालक रहेछन् भने, ताराको व्यवहारका निम्ति क्षमा चाहन्छु देवी। उनको बोली लडबडिएको थियो। केही छैन देव, निदाएको सुकर्णलाई हेर्दै बिस्तारै स्वस्थानीले भने, तिमी जस्ती सुझबुझ भएकी सुन्दर सम्भ्रान्त पत्नी पाउन सुकर्णको सौभाग्य हो स्वस्थानी। तिम्रा बारेमा सुनेको थिएँ, भेटेपछि तिम्रो प्रशंसक भएको छु। तर राजनीति तिमीले कल्पना गरे जस्तो सोझो हुँदैन देवी। भावुक भएर चल्दैन व्यावहारिक राजनीति। मुद्रा बिना यतिखेर राजनीतिमा लाग्ने कुरा कल्पना पनि गर्न सकिँदैन। दलका सदस्यहरूका अनेक आवश्यकता हुन्छन् जसको पूर्ति गर्नै पर्ने हुन्छ। त्यसो गर्न नसक्दा तिनलाई हिँडाउन र टिकाउन सकिन्न। मुद्रा त्यसै आउँदैन, त्यस निम्ति अनेक सम्झौता गर्नुपर्ने हुन्छ। आदर्शका कुरा ठिक हुन् देवी, तर आदर्शले मात्रै राजकाज चल्दैन। दुवै चिज समन्वय आवश्यक छ। बरु तिमी सुकर्णलाई सम्झाऊ, उद्दालकले जोड दिएर भने। सुकर्ण आवश्यकताभन्दा बढी नैतिकताको कुरा गर्छन्। नैतिकता सापेक्ष कुरो हो। गन्धर्वदूत विधाता र महाराज पुत्र चन्द्रशेखरसँग जोडी खोजेर सकिन्न। कुटिलसँग लड्न अझ बढी कुटिलता चाहिन्छ। त्यो गुण न विधातामा छ न ममा। तिमी विदुषी छौ, आफै बुझ्छौ। पहाडसँग सोझो तरिकाले सिँगौरी खेल्दा आफ्नै टाउको फुट्छ। कुनै दिन सुकर्णलाई यसको बोध हुनेछ। स्वस्थानीलाई चित्त बुझेन। असल ध्येयका लागि प्रयत्न त गर्न सकिन्छ नि, केही सुरुवात त गर्न सकिन्छ। पुरा संरचनामा खिया लागेको छ देवी।
त्यो सबै हामी फेर्न सक्दैनौँ। यमलोकमा लोकतन्त्रका निम्ति लामो सङ्घर्ष गरेका थिए उद्दालकले। धेरै समय नरक पनि बेहोरे। तार्किक बुचक्की भन्ने प्रभाव थियो उनको लोकैभरि। यतिखेर भने फोनमा उद्दालकको बोली अनियन्त्रित भएर बुझिन समेत छाडेको थियो। सायद जीवनभर सङ्घर्ष गरेर थाकेका थिए उनी। निराश भई स्वस्थानी। सिसाका भाँडाहरू ठोकिएर बजेको आवाज आइरहेथ्यो उतातिरबाट। धेरै बोल्नु उचित नठानेर उसले कुरा टुङ्ग्याएर फोन राखिदिए। कसको फोन? सुकर्णले आँखा चिम्ली चिम्ली सोध्यो। ऊ निदाएको रहेनछ भन्ने थाहा पाएर अप्ठ्यारो माने उसले। उद्दालकको फोन भनेर थाहा त पाएन, मनमा लागिरहेथ्यो। बहिनी स्वस्तिकाको। स्वस्थानीले ढाँटेर बत्ती निभाए। गिरिधारी भट्ट चित्रनगर धर्मसभामा न्यायमूर्ति नियुक्त भए। खुसियालीमा चित्रनगरका प्रधान न्यायमूर्ति अधिराज प्रसादले ठूलो युवाभोज दिए। अधिराज प्रसादको सरकारी निवासको प्राङ्गणमा ठाउँ ठाउँमा बडा बडा सामियाना टाँगिएको थियो। हरियो दुबोले ढाकेको सुन्दर प्राङ्गणमा झ्याम्म परेका अनेक वृक्ष थिए, जसमा अनेक रङका फूल फुलिरहेथे। मधुरो सङ्गीत बजिरहेथ्यो वातावरणमा। एउटा सामियाना मुनि राजसी पीठिकामा महाराज विचित्र र उनका पुत्र चन्द्रशेखर बसेका थिए। हरियो रेशमी पठान कुर्ता सुरुवाल लगाएका गिरिधारी भट्ट बाहिरै प्रवेशद्वारनिर राखिएको पीठिका अघिल्तिर उभिएर प्राङ्गणमा प्रवेश गर्ने अतिथिलाई स्वागत गरिरहेथे। अतिथिले उनलाई माला, फूल र उपहार प्रदान गरेर बधाई दिइरहेथे। पालहरूमा सुन्दर टेबल पोस्टले ढाकिएका टेबलमाथि अनेक सुस्वादु व्यञ्जनहरूमाबाट मगमग बास्ना चलिरहेथ्यो। बस्नलाई आरामदायी सोफा र मेच थिए। अनेक किसिमका मदिरा र परिकार किस्तीमा बोकेर पालभित्र र बाहिर सेवकहरू घुमिरहेथे। न्याय क्षेत्रका हस्तीहरू लगायत चित्रनगर प्रदेशका गण्यमान्य त्यहीँ जम्मा थिए। कोही चुटकिला भनिरहेथे, कोही सुनेर हाँसिरहेथे। मदिराको नसा चढ्दै जाँदा होहल्ला बढ्यो, बातचितको रसिकता पनि बढ्यो। सङ्गीतमा ज्यान हल्लाउन थालेका थिए सबैले। कसै कसैले भने कसिएर नृत्य गर्न थाले। प्रदेश नायक सुकर्णको सेता घोडाले तानेको बग्गी हावाको वेगमा प्राङ्गणमा प्रवेश गरेपछि सबैको ध्यान त्यतै मोडियो। खासखुस चल्न थाल्यो। अङ्गरक्षकले बोकेको फुलको गुच्छा द्वारमै बसेको गिरधारी भट्टलाई दिएर हात मिलाए। सुकर्णले बधाई दिए। दूतले सुकर्णलाई महाराज भएको पालमा लगे। महाराजलाई प्रणाम गरेर छेउमा बसे उनी। अर्कातिर बसेका महाराज पुत्र चन्द्रशेखरले भने नदेखे जस्तो गरे। चन्द्रशेखरले अखण्ड तानिरहेको चुरोटले पालभित्र कुहिरी मण्डल थियो। त्यसबाट अरूलाई भएको असुविधाप्रति उनमा कुनै चासो देखिन्नथ्यो। गन्धर्वदूत विधाताले उठेर अभिवादन गरे सुकर्णलाई। उद्दालकले पनि अङ्कमाल गरे। सबैका हातमा मद्यपात्र थिए। सबै तातिसकेका जस्ता थिए। त्यस्तै पालको पछाडिबाट आएको टिप्पणी सुकर्णको कानमा पर्यो। कोही भन्दै थियो, चित्रनगरको महाराजभन्दा ठुलो ठान्थ्यो आफूलाई सुकर्णले। गिरधारी भट्टलाई रोक्न चाहिँ सकेन। महाराज पुत्र चन्द्रशेखरसँग ठोकिए सुकर्णका आँखा। ग्लानी अनुभव भयो, मन गरुङ्गो भयो। स्वस्थानीलाई बिसन्चो भएको बहाना बनाएर महाराजसँग बिदा लिएर सुकर्ण निस्के। 10। चित्राङ्गदा, मेरी बहिनी, तिमी यहाँ भेटिन्छौ भन्ने मलाई कल्पनै थिएन। बगी रोक्न लगाए र डाक्टर कामिनी मेनन बाटैमा उत्रिन् र अँगालो हाल्दै गीत गाए जस्तो स्वरमा भनिन्। उस्तै परिधानमा निकै प्रसन्न र चहकिली देखिन्थिन् उनी। अचम्म मान्दै चित्राङ्गदाले सोधी, कहिले आयो तिमी देवी? तिम्रो यता आइहाल्ने त योजना थिएन। तत्कालै आए चित्राङ्गदा। यसो भन्दा कामिनीको अनुहारमा अझ बढी खुसी थियो। चित्राङ्गदालाई तानेर सडक छेउको बेन्चीमा पुर्याइन् उनले। दुवै त्यहीँ बसेर बात मार्न थाले। तिमी हिँडेको केही दिनमै गन्धर्वदूत डाक्टर विधाता सौरीपुत्र धर्मशालामा आएर बसेका थिए। साम्यपुरमा भइरहेको दङ्गाको निरीक्षण गर्न आएका रहेछन्। धर्मशाला व्यवस्थापनको खुब प्रशंसा गरे। चित्रनगरमा गन्धर्व दूतावासको गृह व्यवस्थापनका निम्ति पात्र खोजिरहेका रहेछन्। मलाई कामको प्रस्ताव गरिहाले। मैले पनि स्वीकार गरेँ र उनैसँग विमानमा सोझै आएँ देवी। ईश्वर दयालु छन् कामिनी, राम्रो भएछ तिमीलाई। हो चित्राङ्गदा, मलाई गन्धर्व दूतावासमै आवासको प्रबन्ध छ। मुद्रा बढी दिएका छन्। ठुलो ठाउँको आफ्नै आकर्षण र सबैभन्दा राम्रो कुरा विधाता पनि एक्ला रहेछन्। उनीसँग झगडा गरेर पत्नी उषा गन्धर्व देश गएकी रहेछन्। केटाकेटी उतै पढ्छन् रे। बिचरा एक्लै, त्यसमाथि सुगरका बिरामी। मैले विधाताको भोजनगृह आफै हेरिदिएकी छु। सँगै गर्छौँ हामी साँझको भोजन। कहिले अबेला रातिसम्म बसेर पुराना सिनेमा हेर्छौँ, कहिले म पुराना गीत गाउँछु। उनी आँखा चिम्लेर मग्न भएर सुन्छन्। हामी दुवैको एक्लोपन हटेको छ। हामीलाई रुचि लाग्ने कुरा पनि धेरैजसो साझा छन् देवी। कला संस्कृतिका पारखी छन् विधाता। आफ्नो स्तरको कुरा बुझ्ने बौद्धिक मान्छेसँग आफ्ना दुःख सुख बाँड्न पाउँदा प्रसन्न छु म। उनकी पत्नी फर्कनन् र देवी? खै के गर्छिन्? अंश लिएर छुट्टै बस्न खोजेको कुरा पनि गर्थे विधाता। केटाकेटी आफूसँग राखेर तिनको भरण पोषणका निम्ति भनेर सम्पत्तिको ठूलो भाग दाबी गर्ने सुरमा छिन् रे उनी। कमलो स्वरमा फेरि भनिन् उनले। डाक्टर विधातामा उनीप्रति वितृष्णा छ। आइमाई बढी महत्त्वाकांक्षी भए पुरुषले धेरै दुःख पाउने निश्चित हो चित्राङ्गदा। परिवारको आनन्द नै समाप्त हुन्छ त्यस अवस्थामा।
सामान्य परिवारबाट आएका सरल स्वभावका विधाता भन्थे, कामिनी, पत्नीको उपस्थितिमा मलाई सकस अनुभव हुन्छ। हर सानातिना कुरामा लैङ्गिक मान अपमानको विषय निकालेर सधैँ रडाको मचाउँथिन् रे उषा। दुई विषयमा PhD गरेकी मेधावी महिला रहेछन् उनकी पत्नी, तर जति पढे पनि परिवारलाई जोड्न नसक्ने आइमाईको के अर्थ होइन र चित्राङ्गदा? चित्राङ्गदा चकित थिए उनको बदलिएको मनस्थिति देखेर। उनै कामिनी थिइन् यी, जसले आफ्नो पतिले अर्की आइमाई मन पराएकोमा खिन्नता व्यक्त गर्थिन्, पुरुष चरित्रको कमजोरीमाथि बारम्बार टिप्पणी गर्थिन्। डाक्टर विधाता मलाई के भन्छन् थाहा छ चित्राङ्गदा? उनले प्रसन्न नहुँदै भनिन्। उनी भन्छन्, कामिनी, तिम्रो आगमनले मेरो जीवनमा शान्ति र आनन्द फिर्ता आएको छ। हराएको खुसी पाएको छु मैले। भगवान जस्ता छन् विधाता। यस्तो असल मान्छेलाई दुःख दिने त्यो आइमाई कस्ती होली भनेर मलाई अचम्म लाग्छ। कामिनीको कुरा सकिएको थिएन। म असाध्यै खुसी छु मेरी बहिनी। पृथ्वीमा कहिले नपाएको सन्तुष्टि ईश्वरले मलाई यहाँ दिएका छन्। अपरम्पार छ मेरो तेरो लीला प्रभु। भावुकतावश दुवै हात जोडेर निधारमा पुर्याएर निहुरिन् उनी। आँखा भिजेर गाजल लतपतिएको थियो। अचम्म मानेर उसलाई हेरिरही चित्राङ्गदाले। बाटै छेउ बसेर कामिनीले फरर यी सबै कुरा भनी भ्याएकी थिइन्। तिमीलाई एक दिन म बोलाउँछु दिउँसो, एकान्तमा बसेर दिदीबहिनीले मनका कुरा गरौँला, नभए केही दिन मसँगै यहीँ बस। यति भनेर कामिनी बग्गीमा उक्लिन्। बग्गी पठाइदिएकी थिइन् कामिनीले अतिथि भवनमा। कृपासुरलाई नलिई एक्लै गई चित्राङ्गदा गन्धर्व दूतावासतिर। कामिनी प्राङ्गणमै कुरेर बसेकी रहेछन्। बडो स्नेह गरेर उसलाई भित्र लगिन्। सबै कोठा चोटा देखाएपछि आफ्नो कोठामा लगिन् र पलङमा बसाइन्। आफूले यहाँ आएर जोडेका ठुलो किनार भएका कटनका साडी र चाँदीका गहनाहरूको कलेक्सन देखाइन्। भित्ताभरिको एउटा विशाल दराज पुरै भरिएको थियो। डाक्टर विधाताले सुटुक्क सुनाएको एउटा ठुलो रहस्य मेरा मनभित्र लुकेको छ चित्राङ्गदा। कसैसँग बाँड्न नपाउँदा उकुस मुकुस भएको छ मलाई, यताउति हेर्दै भनिन् उनले। भन न देवी, चित्राङ्गदाले भने। नजिकै आइन् कामिनी र सुस्केरामा बोल्न थालिन्, बुझ्यौ, यतिखेर गन्धर्व देशले यमलोकमाथि ठुलो षड्यन्त्र रचिरहेछ। म आफै पनि यमलोकको भविष्यप्रति चिन्तित छु, तर के गर्नु, मैले चिताएर मात्र केही हुँदैन। डाक्टर विधाता समेत यस्तो षड्यन्त्रमा सामेल हुनु परेकोमा दुखी छन्। उनी त जागिरे मान्छे, आफ्नो लोकको नीति अनुरूप चल्नै पर्यो, नभए छोड्नु पर्यो जागिर। उनको पनि बाध्यता छ। बुढा बा आमा छन् घरमा, 3वटी बहिनीको बिहे गर्न बाँकी छ भन्थे। उनीहरूको समुदायमा दाइजोको चलन धेरै छ। उनकी पत्नीका कुरा त सुनिहाल्यो। कस्तो षड्यन्त्र भन्यो कामिनी? गन्धर्व देशले यमलोकलाई अधीनस्थ बनाइराख्न विशेष नीति बनाएर अघि बढिरहेछ। यमलोकलाई निरन्तर तनावग्रस्त बनाउने, त्यसपछि पृथ्वीलोकबाट आउने जीवात्मालाई यमलोकको सत्ता गन्धर्व देशको बाटो हिँडाउँदै धर्मराज कहाँ पुर्याउने लक्ष्य छ गन्धर्व देशको। यसो गर्दा ठुलो राजस्व सङ्कलन हुन्छ अरे। यसबाट गन्धर्व देशको ख्याति पनि 3 लोक 14 भुवनमै फैलिन्छ अरे देवी। कार्ययोजना कस्तो रहेछ त देवी? सानो स्वरमा सोधी चित्राङ्गदाले। यमलोकको सीमावर्ती भागलाई गन्धर्व देशमा मिलाउने योजना तयार हुँदैछ भन्छन् देवी। सीमा क्षेत्रमा सुरु भएको उपद्रव त्यसैका निम्ति हो अरे। कथम कदाचित यमलोकमा नयाँ नागरिकता नीति पारित भयो भने चाहिँ अप्ठ्यारो पर्छ अरे। त्यसलाई रोक्न सीमा क्षेत्रमा गन्धर्व देशले आन्दोलन उठाइदिएको छ। आन्दोलन गए बापत गोप्य रूपमा व्यापक मुद्रा बाँडिएको छ। यमदूत, महिला, चिकित्सक, धार्मिक लगायत जनलाई आन्दोलनमा उतार्ने काम यही गुरु योजनाकै अङ्ग हो। दिनौँ गोली चलेको चलै छ, चारैतिर आगजनी र लुटपाट भइरहेछ। दृश्यमा गन्धर्व देश छैन, काम गर्ने पात्र सबै यमलोककै छन्। सीमा क्षेत्रमा तनाव बनाइराख्न त्यतैका बासिन्दाहरू गोप्य रूपमा खटिएका छन्। प्रतिपक्षी नेता वक्रतुण्ड पनि यसमा सामेल छन्। उनीहरू सबै धर्मसभाका सदस्य हुन् देवी, पत्याउँछौ? आश्चर्यचकित भएर हेरी चित्राङ्गदाले। उसलाई लाग्यो कत्रो धोका। कामिनी भने बोलिरहिन्, अझ आश्चर्य त महाराज पुत्र चन्द्रशेखर समेत गन्धर्व देशसँग मिलेका छन्। युवराज हुन नपाएको झोकमा उनी यमलोकलाई धोका दिन तत्पर छन्। त्यसबापत ठुलो मुद्रा लिन्छन् उनीहरूले विधाताबाट। बिचरा विधातालाई पनि सजिलो छैन। मौका यही हो भनेर मोल मोलाई गर्छन् सबै। दिन रात नभनी ऐरे गैरेका ढोका ढोकामा गएर चित्त बुझाउनुपर्छ। छिमेकी चिर्याउने नागरिकता नीति बनाउन तत्काल रोक भनेर चित्रपातीमा सम्पादकीय लेखाउन मात्रै 3 करोड मुद्रा खर्च गरे विधाताले। चित्राङ्गदा, मलाई त उनीहरू यहाँ आएर विधाता सामु गिडिरहेको देख्दा घिन लागेर आउँछ। अर्काको प्रलोभनमा परेर आफ्नो राष्ट्रमाथि गद्दारी गर्नेहरू नीच कोटीका जीव हुन्। आज राति पनि उनीहरू आउनेवाला छन्। मोक्ष भोजनालयले भोजन व्यवस्थापनको जिम्मा पाएको छ। यो कुरा महाराज विचित्रलाई थाहा छ? चित्राङ्गदाले सोधी। उनलाई थाहा हुनु र नहुनुले कुनै अर्थ राख्दैन। उनका पुत्र चन्द्रशेखरलाई हात लिएपछि उनलाई जे गराउन पनि सकिन्छ भन्छन् विधाता। उद्दालक नि, उनको विद्वताको ठुलो चर्चा छ यमलोकमा। उनी धर्मसभामा पनि छन्? चित्राङ्गदाले सोधी। रहस्यमय मुस्कुराइन् कामिनी, भनिन्, उद्दालक विद्वान हुन्। सुन्दर व्यक्तित्व र तीक्ष्ण स्मृति शक्ति भएका उनी शास्त्र चर्चामा विख्यात छन्। मधुर र प्रिय बोल्छन्। पति पत्नी दुवै विधाताका निकट मित्र पनि हुन्। प्राय भोजन गर्ने गरी आइरहन्छन् उहाँ। उनका धेरै नाता सम्बन्धी र मित्र गन्धर्व देशमा भएकाले प्राय उतै बस्छन्।
चित्रनगर धर्मसभाका सदस्य भए पनि धेरैजसो अनुपस्थित नै रहन्छन्। यसपल्ट भने लामो समयपछि यमलोक आएका छन्। अनि देवी अति मद्यप्रेमी, उनका कमजोरीलाई राम्ररी समातेको छ गन्धर्व देशले। आफ्ना दैनिक आवश्यकता पूर्तिका निम्ति मात्रै पनि प्रदाताहरूसँग सम्झौता गर्नुपर्ने स्थिति छ उद्दालकको। यति बाँधिएका छन्, गन्धर्व देशको नीति विपरीत उनी जान सक्दैनन् चित्राङ्गदा। यतिखेर पनि उनको आगमनको कारण छ। यमलोकमा नागरिकता नीतिको विरोधमा जनमत बनाउने अभिभारा उनैलाई दिएको छ गन्धर्व देशले। साँचो बोलिरहेछौ देवी? चित्राङ्गदाका आँखा अविश्वासमा ठूला भए। कामिनी भने वास्ती नगरी भनिरहन्, मलाई चाहिँ खास गरी उनकी पत्नी तारा मन पर्दिनन्। अति नै आक्रामक र छुच्ची छिन् ती आइमाई। सहिष्णुता पत्तकै नभएकी झगडालु, आफै मात्रै जान्ने सुन्ने भन्ठान्छिन्। मध्येले तिल हुन्छन् र बाना पारी पारी विधातासँग तासिन जान्छन्। रिसाएको अनुहार पारिन् कामिनीले र भनिन्, नखरमाउली नारी। हे भगवान! चित्राङ्गदाले दुवै हातले आफ्नो टाउको समाती कामिनी भनिरहेकी थिइन्। गन्धर्व देशको षड्यन्त्रबारे जानकार भएर पनि त्यसमा सहमत नहुने चित्रपुर नायक सुकर्ण मात्रै छन् नीति निर्माणका तहमा। त्यसैले त सुरुदेखि उनीमाथि प्रहार भइरहेछन् देवी। उनलाई कलङ्कित देखाएर लोकका नजरमा गिराउने प्रयत्न चालु छ। उनी भने जसरी भए पनि नागरिकता नीति पारित गराउने उद्देश्यमा केन्द्रित छन्, नत्र यत्रो अपमान सहेर बसिरहने थिएनन्। यमलोकमाथिको यो षड्यन्त्र थाहा पाएदेखि मेरो मुटु कामेको कामै छ चित्राङ्गदा। यस्ता दुर्नियत र दुर्विचार राखेर कसरी हिँड्न सकिन्छ कुन्नी? हुन त विधाताले यो रहस्य अरूलाई नचुहाउनु भनेका थिए मलाई। तिमी त आफ्नै हौ नि मेरी बहिनी, तिमीले चाहिँ कसैलाई नभन्नु। कामिनीले उसलाई सतर्क बनाई। एकछिन रोकिएर फेरि भनिन् उनले, सुकर्णप्रति मेरो श्रद्धा छ देवी। डाक्टर विधाता पनि भित्री रूपमा उनलाई सम्मान गर्छन्। सुकर्णकी पत्नी स्वस्थानी यहीँको अभिजात्य भारदारी परिवारकी उच्च शिक्षित नारी हुन्। हिरण्य लोकबाट उच्च शिक्षा हासिल गरेकी। उनलाई मात्यकी घमण्डी पनि भन्छन् जनले, तर सुल्झिएको विचारकी शीलवती सुन्दरी छन् उनी। उनलाई महाराजपुत्र चन्द्रशेखरले मन पराएर विवाहको प्रस्ताव पठाएका रहेछन्। त्यसलाई अस्वीकार गरेर सुकर्णसँग प्रेम विवाह गरेकीले पनि चन्द्रशेखरको सुकर्णप्रति डाह छ। एकपल्ट स्वस्थानीलाई तिमी पनि भेट, मन प्रसन्न हुनेछ। चित्राङ्गदाले कामिनीसँग बिदा मागे। म पनि जान्छु तलसम्म भन्दै कामिनी उसँगै ओर्लिन्। तल बैठकमा बसिरहेका स्वामी ऋषि केशव र भुवनलाई देखेर चित्राङ्गदा तीन छक परी। उठे दुवै, नमस्कार गरी उनले। तिनका घाँटीमा स्वामी परिमलले दीक्षामा लगाइदिएको रक्तचन्दनको माला थियो। भुइँचालोमा दुवै आफ्ना कार्यालयमा पुरिएछन्। कामिनीसँग राम्रो परिचय रहेछ उनीहरूको। कुशल क्षेम गरे तिनले। कामिनीले पनि, म चित्राङ्गदालाई बाहिर बगीसँग छोडेर आउँछु, बस्दै गर्नुहोला देव। बाहिर निस्किएपछि चित्राङ्गदाले सोधी, ऋषि केशव र भुवन यहाँ किन आएका हुन्? वरिपरि हेर्दै कामिनीले बिस्तारै भनी, जलमाफिया हुन् देवी, आइरहन्छन्। दुवै गन्धर्व देशका निम्ति काम गर्छन्। यमलोकले बैतरणी र पुष्पभद्रा नदीबाट बिजुली निकाल्ने ठूलो योजनाको टेन्डर खोलेको छ। त्यसको ठेक्का हात पार्न विधातालाई भेट्न आएका हुन्। यी दुईवटा नदी हात पार्नु भनेको यमलोकलाई नाङ्गे झार पार्नु हो भन्ने गन्धर्व देश राम्रोसँग जान्दछ। 11। एउटी अभिजात जस्ती देखिने सुन्दर महिला बसिरहेछन् देवी प्रतीक्षालयमा। नायक सुकर्णसँग भेटिन्। तिमीसँग पनि भेट्छु भनेकी छन्। दासी सुरभिका कुरा सुनेर बिहानको चिया खाँदै गरेकी स्वस्थानी उठी र भित्री पोसाक छोपिने गरी गमरङ्ग गाउन लगाएर तल ओर्ली। स्नान गर्न बाँकी थियो, सोची भेटेर आएर गर्छु। प्रतीक्षालयमा बसिरहेकी युवती उठिन्। हर्षिका रहेछ उनको नाम। याम्यपुर प्रदेश नायक विक्रमकी साली। सुनेर स्वस्थानीलाई याद भयो, उनैकै श्रीमान नरसिंहलाई यमदूत श्रेष्ठ बनाएकोमा याम्यपुरमा यमदूतहरूको विरोध चर्किरहेको थियो। हडतालमा थिए उनीहरू। हर्षिकाको साथमा एकजना बलिष्ठ ज्यान भएका युवक थिए। चित्रनगर विद्यालयमा मेट्रिकमा दुईपल्ट फेल भएपछि हर्षिकाले सीमापारी गन्धर्व देश गएर जाँच दिइन्। इन्टर र शास्त्रीको अध्ययन चित्रनगरमै गरिछन्। धर्मशालामा म्यानेजर पदमा थिइन् रे। उनको मेट्रिकको प्रमाणपत्र नक्कली हो भनेर कार्यालयकै एकजना साथीले मुद्दा हालेपछि ग्राम न्यायपीठले हर्षिकालाई हराइदिएछ। 2 वर्षदेखि जागिरबाट निलम्बनमा रहेकी हर्षिकाले चित्रनगर धर्मसभामा पुनरावेदन गरेकी रहेछन्। प्रमाणपत्रमा थर बिगारेर लेखिदिएछ, गन्धर्व देश गएर सबै प्रमाणहरू मिलाएर ल्याएकी छु। मेरो मुद्दा न्यायमूर्ति डम्बरनाथको फाँटमा परेको छ देवी। एकचोटि सुकर्णलाई, न्यायमूर्ति डम्बरनाथलाई फोन गर्न सम्झाइदेऊ। सुकर्णलाई मैले भेटेर त भनिसकेँ, तिमीले पनि भनिदिए पक्को होला। आदेश दिएको शैली थियो उनको, स्वर पनि खस्रो। स्वस्थानीले मिहिन तरिकाले हेरी उनलाई। खस्रो स्वभाव भए पनि मान्छे सुकुमार राम्री थिइन्। जतनले गरेको श्रृङ्गार, भड्किलो केश विन्यास, महँगा पोसाक, नङमा गाढा रातो पलिस लगाएका पातला औँलामा हिराका झलमल्ल औँठी। गन्धर्व देशबाट नक्कली प्रमाणपत्र किनेर ल्याउने चलन बाक्लै थियो यमलोकमा। यस्तो सन्देहास्पद मुद्दामा न्यायमूर्तिलाई कसरी दबाब दिनु? अप्ठ्यारो मान्दै स्वस्थानीलाई हर्षिकालाई भने, आफ्ना भिनाजु विक्रमलाई भन्न लगाएनौ त देवी? चर्किन हर्षिका। भिनाजुले त उहिले भनिदिइसके नि, न्यायमूर्तिहरू प्रदेश नायक अन्तर्गत हुने भएकाले पो तिमी कहाँ आएको। फेरि हामी तिम्रै चुनाव क्षेत्रका मत प्रदायक, चुनाव प्रचारमा हिँडियो, सुकर्णका निम्ति मत मागियो, अप्ठ्यारो परेको बेला सहयोग माग्न त आउनु पर्यो नि। हो त्यो त। न्यायमूर्ति डम्बरनाथ हाम्रा आफन्त हुन् देवी। नायक सुकर्णको फोनको आशा गरेका छन् उनले। त्यति गरिदिए हुन्छ सुकर्णले, अरू केही गर्न पर्दैन। जेठ 26 गते पेशी छ, त्योभन्दा अघि फोन गर्न लगाइदेऊ है। फेरि पनि आदेश दिन् उनले। हिँड्ने बखत स्वस्थानीले उनीसँग आएका युवकको परिचय सोधे। शिष्टाचारवश त्यसो गरेकी थिए। त्यो युवकको चेष्टामा भने अचानक क्रोध देखियो। सुकर्णले त हामीलाई चिन्न छाडे, तिमीले नचिन्नुमा के आश्चर्य भयो देवी? चुनावमा सुकर्णलाई काँधमा बोकेर हिँडेका थियौँ हामीले। चुनाव हारेपछि वक्रतुण्ड आफ्ना दूतहरूसँग नजिक छन्, मद्य र मुद्राले छोपिएका छन्, तिनका जुनसुकै काम गरिदिन्छन्। हामीले भने सुकर्णलाई जिताएर के पायौँ? वक्रतुण्डका दूतहरू सामु हामी लज्जित हुनुपर्छ। केही दिनअघि राज्य प्रहरीले समातेर हाम्रा केही साथीहरूलाई राति चौकीमा लग्यो। फोनसम्म गरिदिएनन् सुकर्णले। उल्टै हामीलाई मत देखाएर हुलडङ्गा किन गर्यौ भनी गाली गरे। वक्रतुण्ड भए आफै प्रहरी चौकी आएर छुटाएर लैजान्थे। त्यो युवक बोलिरहे। सुकर्णको ओछ्यानसम्मै दलका दूतहरूको आवागमनमा कुनै रोकटोक थिएन। पहिला सरल थिए उनी। तिमीसँग बिहे गरेपछि भने तिम्रो बाहिरी बैठकसम्म आउन पनि 10 जनालाई बक्साउनुपर्छ। तिम्रा ठस्साका कारण सुकर्ण आफ्ना मित्र र शुभेच्छुकसँग टाढा भएका छन्। पतिको राजनीति पत्नीको बानी व्यवहारमा धेरै निर्भर हुन्छ देवी, ख्याल गरे। यतिखेर उनै हर्षिकाको फोन रहेछ। स्वस्थानीले मोबाइल उठाउने बित्तिकै हप्की खायो। होइन, अहिलेसम्म न्यायमूर्ति डम्बरनाथलाई भनिदिएकै रहेनछ। आजको पेशी त्यसैले सार्नु पर्यो। यो त ठुलो धोका भयो हामीलाई। को हो त्यो फोन उठाउने? सुकर्णले भनिदिइसके भन्थ्यो। भनिदिएको भनिदिएको म थाहा पाउँदिनँ। न्यायमूर्ति डम्बरनाथ त मेरै मान्छे हो नि देवी, पर्खिन् उनी। स्वस्थानीलाई झनक्क रिस उठ्यो, तर सम्हालिन्, भनिन्, तिम्रो आफ्नै मान्छे भए झन् सुकर्णले फोन किन गर्नु पर्यो देवी? होइन, चित्रपुर प्रदेश नायकको पावर पो खोजेको त डम्बरनाथ न्यायमूर्तिले। केही शान्त भइन् हर्षिका, फेरि पर्खिन्। त्यो फोन उठाउनेको म गालैमा चर्काइदिन्छु, नभनेको कुरा भनिदिइसके भन्ने। खोइ मलाई सुकर्णले उठाउने फोन नम्बर देऊ, म आफै कुरा गर्छु। नम्बर मलाई कण्ठ छैन हर्षिका, स्वस्थानीले भनी। बुर्लकै उफ्रिन् हर्षिका। नक्कली कुरा गर्ने तिमी? चुनावमा मत हाल्यौँ, 2 वर्षदेखि यसो उसो केही गरिदेऊ भनेको छैन, यसरी पन्छाउन मिल्छ हामीलाई? हेर हर्षिका, मत हालेको भन्दैमा नाजायज मुद्दा लिएर हिँड्न मिल्दैन प्रदेश नायकले। तिमी त अझ आफूलाई एउटै पार्टीको भन्छौ। सुकर्णलाई नहालेको भए कस्तै हाल्यौ त मत? त्यस्तो कुरा नगर, मत नहाले नहाल, तर यसमा सुकर्णले गर्न सक्ने केही छैन। अनि प्रदेश नायकको फोन आए न्याय गर्ने नत्र नगर्ने अचम्मका रहेछन् तिम्रा न्यायमूर्ति। न्यायमूर्तिले प्रमाण हेरेर फैसला गर्ने हो, प्रदेश नायकको फोन कुर्ने हो र? भोलिपल्ट बिहान त्यहीँ आएर कुरा गर्छु भनेकी हर्षिका आएनन्। उनका भिनाजु साम्यपुर प्रदेश नायक विक्रमले भने फोनमा धम्क्याए सुकर्णलाई। नायक सुकर्ण, तिम्रो महातत्वको कुरा भनेर मान राखेकी हो मेरी सालीले। तिम्री पत्नीले उसको अपमान गरिछन्। महाराज विचित्रलाई वा उनको पुत्र चन्द्रशेखरलाई भनिदिन्थे म, काम भइहाल्थ्यो। स्वस्थानीलाई माइतबाट बहिनी स्वस्तिकाको फोन आयो। दिदी, चित्रपुर दूरदर्शन खोल त। ऊ आत्तिएकी जस्ती लाग्थे। स्वस्थानीले हतार हतार दूरदर्शनमा चित्रपुर च्यानल लगाए। सुकर्णले गिरिधारी भट्टलाई फुलको गुच्छा दिएर बधाई भनेको दृश्य बारम्बार देखाइरहेको थियो दूरदर्शनले। पटक पटक सुकर्णको नाम उच्चारण गरेर पुराना फाइल तस्बिर देखाइरहेथे कार्यक्रम प्रसारक। भनिरहेथे, चित्रनगर प्रदेशका नवनिर्वाचित नायक सुकर्णले पुनः अत्यधिक विवादास्पद चरित्रका वकिल गिरिधारी भट्टलाई धर्मसभामा ल्याएका छन्। उनले कुन प्रलोभनमा परेर त्यसो गरे त्यो थाहा पाउन चाहिँ बाँकी नै छ। ऊ थच्च बसी पीठिकामा र आँखा नजिम्काई दूरदर्शन हेर्न थाले। सुकर्णमाथि आरोप प्रत्यारोपका वर्षा भइरहेका थिए। झुटको पनि पराकाष्ठा हुन्छ, पत्याइसक्नु भएन स्वस्थानीलाई। आमासँगै बसेर दूरदर्शन हेरिरहेको किशोर छोरो अनङ्ग अचानक उठ्यो र हातको रिमोट कन्ट्रोल भूमिमा फालेर चिच्यायो। आवाज आउने गरी ढोका बजारेर ऊ बाहिर गएपछि झनै खङ्ग्रङ्ग भयो। यसै बखत कम्पाउन्डमा सुकर्णको घोडा बगी छिर्यो। घोडाका घाँटीमा बाँधेका घन्टीको सुमधुर स्वरले पनि अत्यास पैदा भयो उसको मनमा। ऊ तल ओर्लिएर केही हुँदै नभए जस्तो गरी मुस्कुराउन ढोकामा गई। सुकर्णको अनुहार मलिनो थियो। स्वस्थानीको मनमा चिसो पस्यो। दूरदर्शन हेऱ्यो कि उसले? भित्र मजेरीमै उसले अँगालो हाली सुकर्णलाई। निकै बेरसम्म दुवै त्यही मुद्रामा उभिरहे, बोलेनन्। दुवैका शरीरले आफ्ना साझा पीडा चुपचाप एकअर्कासँग साथिरहेथे। मुटुका धड्कन गाँसिएका थिए। रोक्दा रोक्दै स्वस्थानीका आँखाबाट तप्प आँसुका थोपा खसेर सुकर्णका पिठ्यूमा परे। पछाडिबाट थपथपाए सुकर्णले उनलाई, मानौ भनिरहेथे, समय अनुकूल छैन हाम्रो, चिन्ता नगर्नु, सब ठिक हुन्छ। दिउँसैदेखि कोठामा पसेको अनङ्गले बेलुका रातसम्म ढोका खोलेन, खाना पनि खाएन। ढोका ढकढक्याउँदै पटक पटक बोलाइ स्वस्थानीले।
अबेलासम्म कुरेपछि स्वस्थानी बैठकमा आएर बसी छोराको कोठा अगाडि। पटक पटक मोबाइलमा मेसेज पठाइरहेथी ऊ छोरालाई। मनभित्र केही मरे जस्तो भइरहेको थियो, छटपटिरहे, केही अनर्थ त गर्दैन अनङ्गले। निकै बेरपछि अनङ्गले मेसेज गर्यो, लेखेको थियो, बाटोमा हिँड्दा स्कुल जाँदा साथीहरूले घुसिया भ्रष्टाचारीको पुत्र भन्छन्। सञ्चार पार्टीहरूमा त्यही मात्रै छ। मेरो मन नकारात्मक कुराले भरिएको छ माता। सङ्कोचले शिर उठाउन गाह्रो भयो, जीवन बोझ लाग्दैछ। सास रोकेर पढिसिताई स्वस्थानीले मुटु बन्द होला जस्तो भयो। अघिल्लो दिन विद्यालयमा बोलाएर अनङ्गकी प्रधान अध्यापिकाले भनेकी थिइन्, देवी, अनङ्गको स्वभावमा अचानक परिवर्तन आएको छ। धुमधुम्ती एक्लै बस्छ, साथीहरूसँग खेल्न पनि जाँदैन। गृह कार्य पुरा नगरेको निकै दिन भइसक्यो। छोरालाई ध्यान देऊ, यो उमेरमा केटाकेटी बढी संवेदनशील हुन्छन्, आवेगमा जे पनि गर्न सक्छन्। मनमा गाँठो परे जस्तो भयो। आँसु झार्दै लेखे, छोरा, यो सबै झुट हो, तिम्रो पिताका विरोधीहरूले गरेको प्रचार हो। अनङ्गले जवाफ दिएन। रातभरि कुरिरही स्वस्थानीले। यतिकैमा बिहान हुन लाग्यो। भरङ्ग भएको मनमा अचानक आक्रोश भरियो उसको। दाँत किटेर मोबाइलमा नम्बर डायल गर्न थाले। फोनको घन्टी गइरह्यो, निकै बेर उठेन, फेरि पनि गरी। 10-15 पटक गरेपछि एउटा निन्द्रालु पुरुष आवाजले भन्यो, हेलो। चित्रपट सञ्चार घरका मुखिया सदाशिव शर्मा थिए फोनमा। केही समय अघिसम्म राम्रै सम्पर्कमा थिए स्वस्थानीसँग, बिहे हुनु अघि। माइतीमा उसका यमदूत सेनापति बुवाको चाकरीमा आइरहन्थे। सानो कुखुरा पालन फारम थियो सदाशिवको त्यतिखेर। सामान्य हैसियतका युवक थिए। यतिखेर भने चित्रपुरको सबैभन्दा ठूलो सञ्चार घर उनकै छ। नगरका ठूला अधिकारीसँग उठबस छ, प्रभावशाली छ। स्वस्थानी यस बेला सदाशिवले अचम्म माने। आक्रोशमा मुटु उफ्रिएर बाहिर आउला जस्तो लाग्यो स्वस्थानीलाई। भने, हो हो सदाशिव, यतिखेरसम्म पनि म निदाएकी छैन। तिम्रा कारणले ध्वस्त भएको छ मेरो परिवार। उत्तेजनामा स्वर निकै चर्को भएको थियो। घाँटीमा केही अड्के जस्तो भयो। केही बेर रोकिए। सुकर्णले घुस खाएको प्रमाण छ भने प्रकाशित किन गर्दैनौ? झुटा समाचार छापेर किन पीडा दिइरहेछौ हामीलाई? ढोकामा बुढी औँलो चुस्दै उभिरहेकी सानी छोरीलाई देखेपछि स्वस्थानीको चित्त कुरियो। स्कुलकै लुगामा सुती छ आभा। लुगा फेराइदिने शुद्धि समेत भएनछ उसलाई। छोरीका बडा बडा उत्सुक आँखामा निन्द्रा बाँकी थियो। सुकर्ण उसका पछि थिए। स्वस्थानीले सदाशिवको फोन काटिदिएर भक्कानिएर रुन थाले। देवी चित्राङ्गदा। स्वस्थानीसँग दिउँसो भेट हुँदाको कुरा सम्झेर मन एकोहोरो भइरहेथ्यो चित्राङ्गदाको। पोला हातले झसङ्ग हुँदै पछाडि फर्कँदा कृपासुरलाई देखेर आश्वस्त भई ऊ ढोकामा उभिरहेथ्यो। निन्याउरो थियो अनुहार। अब तिम्रो यात्राको समय भयो देवी, भोलि बिहानै हिँड्ने तय भयो। तर म यहाँबाट तिमीसँग जान नपाउने भएँ। मलाई एउटा भिआइपी गेस्टलाई लिन नेपाल देश फर्कन आदेश भयो महाराजबाट। तिम्रा साथ धूम्रकेतुलाई खताइदिएको छ। म बिदा माग्न आएको देवी। छक्क परेर हेरी चित्राङ्गदाले उसलाई। ऊ बोलिरहेथ्यो, तिमीसँग महाराज विचित्र रिसानी भएको छ। मर्जी हुन्थ्यो, यत्रो सुविधा दिएर राखे, दासी समेत खटाए। मलाई सजिलो पार्ने कुनै काम गरिनन् चित्राङ्गदाले, अवगाल पार्ने मात्र काम गरिन्। तिमीलाई मैले सधैँ भनेको थिएँ नि देवी, तिमीले कहिले सुनिनौ। ऊ केही दुखी देखिन्थ्यो। धरमपुर पुग्न अझ धेरै बाटो छ, झन् कठिन र कष्टकर छ अगाडिको यात्रा। तिमीले आफ्नो स्वभाव अलि नरम बनाउनु, तिमीले दुःख पाउँछौ भनेर चिन्ता हुन्छ मलाई। कृपासुरका भिजेका आँखा देखेर भावुक भई चित्राङ्गदा। ऊ उठी गएर उसको हात समाएर आँखामा हेरेर भने, कृपासुर, आजसम्म मेरो सुविधा र सुरक्षाको सक्ने जति ख्याल गर्यो। अप्ठ्यारोमा कहिले मलाई एक्लै छोडेनौ। भोलिदेखि मैले हिँड्ने बाटामा तिमी हुने छैनौ। धूम्रकेतुका साथ मलाई सजिलो त हुने छैन, तैपनि मैले हिँड्नै पर्छ। तिमी मेरो चिन्ता नगर मित्र। आजसम्म तिमीले जे जति गर्यौ म कृतज्ञ छु। रुमाल निकाली उसले झोलाबाट। कृपासुरले दिएको रुमाल थियो त्यो। यात्राभर अनुहारमा बाँधेकी थिए। बालुवाको आँधी बतास र तापदेखि जोगाएको थियो त्यसले। त्यही दिए उसले र भने, कृपेश, तिमीलाई यो मेरो सम्झना।